कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको तरबार, चाहिँदैन मलाई हिरा मोतीहार। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई टलिकने कार। चमेलीको बास लिएर सिसाको महलको आशले अन्तिममा जेलतिर लैजाँदो रहेछ। कोही पनि जेल जान नपरोस्, यही आह्वानका साथ गीत सुनाउन चाहन्छु, चाहिँदैन मलाई सिसाको महल। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। होला मेरो खुट्टा बरु पटपाटी फुटेको, होला मेरो खुट्टा बरु पटपाटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो भन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन।
मलाई झुठोको बङ्गला चाहिँदैन, मलाई असत्यको आँट। त्यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै ढल्ने आँट। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। त्यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। त्यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। सम्पत्ति त चाहिन्छ, कहिलेकाहीँ चिल्लो गाडीमा पनि हिँड्नु पर्ला, कहिलेकाहीँ सिसाको महलमा पनि बस्नु पर्ला, तर त्यो चिल्लो गाडीभित्र, सिसाको महलभित्र कालो धनको थुप्रो हुँदैन। यति मात्रै कुरा।
माननीय मुख्यमन्त्रीज्यू जाँदै हुनुहुन्छ, लामो समय हामीसँग बस्नुभयो, उहाँलाई तालीले हामी विदाई गरौँ। मनोज गजुरेललाई माइक बन्द गर्नु, तपाईँको माइक बन्द गर्नु। मनोज गजुरेललाई स्टेजमा बोलाउने बेला भएको छ। अस्ति भर्खरै हामी मनोज गजुरेलको बानी कस्तो छ, बोली कस्तो छ चिनाउन खोजेको मैले। कोरिया हामी गएका थियौँ, त्यहाँ एकजना हिन्दी बोल्ने पत्रकार थिए। मनोज गजुरेललाई सोधे, तपाईँको देशमा त हिन्दुइजम पनि छ, तपाईँको देशमा त बुद्धिज्म पनि छ, तपाईँलाई कुन इजम मनपर्छ? मनोजले भने, मलाई त टुरिज्म मनपर्छ। एकै दिनमा 3-4 वटासम्म हास्य व्यङ्ग्यका रचना लेख्न सक्छन् मनोज गजुरेल। विभिन्न अभियानहरूमा सामेल हुन सक्छन्, विश्वभरि पुगेर नेपालीहरूलाई हास्य व्यङ्ग्यको कोसेली पस्किन सक्छन्। गजुरेल.com उनको आफ्नै पेज, युट्युब साइट चलेको छ। देशभरि त्यस्तो गाउँ छैन होला जहाँ मनोज गजुरेल नपुगेका हुन्। एउटा मान्छे यति धेरै मेहनत गर्न सक्छ भनेर हामी गौरव गर्छौँ मनोज गजुरेलसँग। तर बाहिर यसरी हँसाउँदै हिँड्ने मान्छेका भित्री कथा दुःखका पनि हुन सक्छन्। आज एउटा पोल खोलिदिन्छु। नाकाबन्दीको समय काठमाडौँमा एकले अर्कोलाई लिफ्ट दिन मिल्थ्यो। साँझको समय बानेश्वरबाट आउँदै थिए मनोज गजुरेल माइती घरमा। साँझको बेला सिमसिम पानी परेको, एउटी राम्री महिला भिजेर उभिएकी, उनलाई लाग्यो उनलाई कहीँ पुर्याइदिउँ। ढोका खोले, महिला चढिन्, नाम के हो, घर कहाँ हो सोध्न लाग्दा ती महिला बेहोस भएर सिटैमा ढलिन्। आपत आइलाग्यो, कुदाएर उनले नर्विक अस्पताल पुर्याए नजिकैको। नर्विकमा नर्सको टिम आयो, कुदाएर भित्र लगे। बाहिर आएर एउटीले भनी, ल तपाईँलाई बधाई छ, बा बन्ने हुनुभयो। यस्तो कहाँ हुन सक्छ? मनोज चिच्याउन थाले, कराउन थाले। वरिपरि भिडले झन्नै उनलाई कुट्यो। त्यो भिडमा एकजना डाक्टर उनका साथी थिए। ए डाक्टर साहब, केही उपाय छैन, म त फसेँ त। डाक्टरले भने, उपाय त छ, अलि समय लाग्छ, डिएनए टेस्ट गर्नुपर्छ। हुन्छ गरौँ। डिएनए टेस्ट सुरु भयो। रातिको 1 बज्यो। डाक्टर बाहिर आएर भने, मनोजजी तपाईँलाई बधाई छ, तपाईँमाथि जुन दोष लागेको थियो तपाईँ मुक्त हुनुभयो, तपाईँ त्यस्तो होइन। परीक्षणले के देखायो भनेदेखि त्यो महिलाको पेटमा भएको बच्चाको बुबा तपाईँ होइन। तर अर्को पनि एउटा दुःखको कुरा भन्छु, परीक्षण गरेर हेर्दा थाहा पाइयो तपाईँसँग त बुवा बन्ने क्षमतै रहन्छ। 2 बजे राति बिचरा रन्थनिएर घर पुगेका थिए। भाउजू रिसाएर चुप, कहाँ मर्न गएको छौ 2 बजे रातिसम्म, आज स्कुलमा रिजल्ट थियो, लिन गएकी थिएँ, दुइटै छोरछोरी फेल भएछन्, केही मतलब छैन। उनले भने, अब फेल हुन् कि पास हुन् मेरा होइन रहेछन्। अब यस्ता कैयौँ कथाहरू जोड्न सकिन्छ मनोज गजुरेलका बारेमा, तर भरे सँगै यात्रा गर्नु छ, त्यसैले अरू पोल खोल्दिनँ।
तपाईँहरू जोरदार तालीले बोलाउनुहोस् मनोज गजुरेललाई स्टेजमा।